यो लाग्न त सुन्नुहोस्, यो देश बनाउन राणा लागे, राजा लागे, माओवादी लागे, काङ्ग्रेस लागे, एमाले लागे, देश बन्यो त? त्यहाँ मान्छे मरेपछि काम हुन्छ? यो नेपाली कुरा गरे, this is the Nepali language. होइन, तपाईँहरू नै खतरामा छ, यस्तो धराप छ, ऊ त्यो नै लड्ला जस्तो छ, त्यो लडेर त्यो पोल त्यो ट्रान्सफर्मर आएन मान्छे मार्छ त्यसले, कन्फर्मै मारिहाल्छ। किन भन्नु न, त्यो करेन्ट लिक भएपछि यो त मान्छे त 2 मिनट लाग्छ। मैले एउटा भिडियो हेरेको थिएँ, त्यो हिँड्दा हिँड्दै ट्रान्सफर्मरले तानेर मान्छे झ्यापाइएको थियो।
यो तार टुटेर साथै लत्ताएर जम्मै लैहाल्छ।
किनभने हजुरको त्यो रुख पनि खतरा छ कि, लौसीको त्यत्तिकै झन् खतरा हुन्छ, भित्र मान्छे नै मरिहाल्छन्। किनभने हावा भने त दिउँसो मात्रै लाग्छ भन्ने छैन नि त, राति आउनु नि सक्छ। सुतिया बेला आइदियो भने खतम भएन। झन् त्यत्रो भने अस्ति आएर तपाईँहरूको हाकिम साहब कता हुनुहुन्छ? लु मलाई देखाउनु त। झन् सरकारीले त टाइममा गर्नुपर्ने, के यस्तो सरकारी, उहाँहरूलाई नि खतरा छ त। होइन, बस्ने भन्दा नि त्यो रुख त जसै जिउँदो छ त।
हामीले चाहिँ पठाइरहेको छौँ सर, त्यही चाहिँ अस्ति हेरेर पनि गएको थियो, अनि त्यसले चाहिँ
होइन, अहिले आधिकारिक तपाईँ नै हो? अस्ति मसँग कुरो त्यो त कुरो त तपाईँले गर्नुभयो अस्ति, होइन?
सिटी हो यहाँको सर। हाकिम साहब चाहिँ आयोगमा जानुभएको छ।
त्यो त कुरो बुझेँ। अस्ति झन् तुरन्तै गर्ने भनेर मैले त्यो छोडेको, किन काम नभए?
काम भइरहेको छ।
के काम भयो?
हामीले अस्ति पत्र पनि पठायौँ, अनि त्यसपछि त्यहाँबाट मूल्याङ्कन पनि भयो।
तपाईँहरूले त्यो 5 दिनमा जुन गर्ने भनेको थियो नि, त्यो 5 दिनमा मैले त्यो बाटो छ नि, कुन्डाको बाटो, अरू धेरै व्यवस्थापन गरेको थिएँ। तपाईँले नगरे यो नटेरिया हो कि?
होइन, हामी लागिरहेको
खास जनताको हिसाबले नि टेर्नु भने म त यहाँको वडा छु, होइन? तर तपाईँले यो जनताको सुरक्षाको लागि तपाईँहरू पनि त तपाईँहरूको अफिसमा रुख लडेको छ त।
हो, हामीले एकदम संवेदनशील विषयमा।
होइन? त्यहाँ हेर्नु भएको छ नि?
रिस्क चाहिँ रिस्की नै छ।
भित्र अनि त्यो नगरे किन?
होइन, हामी लागिरहेको
मैले अस्ति भने सुन्नुभएको थियो तपाईँले?
हजुर।
सुन्नुभएको थियो?
सुनेको थिएँ।
सुन्नुभएको थियो नि? प्राधिकरणले पनि पहिला काम नगरिदिएर जनता काम के रुना आएपछि मसँग प्रमाण देखाएपछि फेरि बिना प्रमाण म गर्दिनँ है। मैले त्यहाँ ताला मारेँ, ताला मारेपछि अहिले काम खुरु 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 हुन्छ, राम्रो गरेँ, मैले धन्यवाद भनेको छु कि। 5 दिन होइन, करिब 11 दिनभन्दा पनि बढी भइसक्यो, कामै हुँदैन यार। अनि कस्तो अहिलेको सरकार या अहिलेको स्थानीय निकाय, तपाईँ हामी त इन टाइममा काम गर्ने भनेर आएको होइन। त्योबाट काम हुन्न भने त मलाई किन थाहा थियो भने नि, अब पहिला को हाकिम हुनु त्यो थाहा छैन, होइन? 2 वर्ष भयो मैले भने, 2 इयर्स, 2 वर्ष है। त्यसले गर्दाखेरि तपाईँहरूलाई काम गर्नु पनि गर्नु भएन, गर्नु पनि हुन्न। त्यसलाई म कटाउँछु, म कटाउँछु, तपाईँले पर्दैन हो।
होइन, वनसँग हामी
तपाईँले पर्दैन भने त्यो कुरोले हुन्न नि यार, कुरोले देश हुन्छ? तपाईँहरू बाहिर बस्नुहोस्, चित्त बुझ्दैन मलाई मुद्दा हाल्नुहोस् है। जनताको काम नगरे हुनाले फेरि किन त्यो रुख लागेर घर गयो, क्रास भयो, मान्छे मऱ्यो भने तपाईँ जिम्मा लिनुहुन्छ? म जिम्मा लिन सक्छु?
हामीले चाहिँ त्यो वनसँग समन्वय गरेर।
सक्छु? हेर, यो कुरो होइन कि तपाईँले दिएको टाइम पिरियडमा काम भयो त? त्यस्तै काम मैले छिनछिनमा गर्न सक्छु, तपाईँले किन नसके? मलाई बरु के पर्छ मलाई भन्नुहोस् भनेको थिएँ नि त। त्यो पत्र सत्र सही गरेर त मैले सबै गरेर पठाइदिएको थिएँ।
त्यो त भयो।
कि सकिनँ बाबा भन्नुभयो, त्यो त नटेरिया हो नि त तपाईँहरूले, होइन?
अनि त्यस पछाडि
अन्यथा नलिनुहोस्, होइन? कर्मचारी कति हुनुहुन्छ अहिले यहाँभित्र?
हामी छौँ।
कतिजना हुनुहुन्छ?
अहिले त हामी छौँ कतिजना?
थाहा छैन।
कतिजना हुनुहुन्छ?
छौँ, अहिले चाहिँ चार पाँचजना छौँ।
कि कर्मचारी नै हुनुहुन्न? कि सुत्नु भएको छ? हेरौँ त एकचोटि। मेरो नि अधिकार छ नि, स्थानीय सरकार भएपछि त मेरो नि अधिकार छ नि यहाँ।
यस्तो अब तपाईँको
खोइ?
त्यो कुरो त ठिक हो।
खोइ हाम्रो सर खोइ त, भित्र लेखा चाहिँ कता जानु?
उहाँ उता कोसोतिर हुनुहुन्छ।
अलि मान्छे चाहिँ तपाईँ भित्र लेखा चाहिँ बाहिर लेखा त्यस्तै हुन्छ त?
आज बिदा हुनुहुन्छ, आउनुहोस्, आज बिदा।
बिदामा हुनुहुन्छ, ए, बिदामा।
अहिले बिदामा हुनुहुन्छ त यहाँ भित्र लेखिरहेको कि मलाई पढ्न नआएको हो?
यस्तो होला यो अब यसो गर्नु।
भित्र भने त भित्र बुझिन्छ नि।
मूल्याङ्कन।
यो कसको कार्यालय? सहसचिवज्यू।
उहाँ।
सहसचिवज्यू खोइ? भन्दैन ल। तपाईँहरू सबै अब मलाई नि गुनासो भयो। ल।
आयोगमा हुनुहुन्छ।
ल, उहाँ आयोगमा जानुभयो अरे, कहाँ जानुभयो, कहाँ जानुभयो, यसरी। ल, यो चाहिँ सहसचिवज्यूको कार्यालय, उहाँ नि खालीमा हुनुहुन्छ है। यो सरकार, यो भिडियो चाहिँ बालेन सरकारसँग पुर्याउने होला। यो देश बनाउने हो भने बालेन सरकारसँग पुर्याउनु होला, किनभने काम गर्नुपर्छ। म डिबेट गर्न आएको होइन, तपाईँहरूलाई व्यक्तिगत रूपमा रेस्पेक्ट गर्छु। अहिलेको बालेन सरकारले के भनेको छ? के भनेको छ?
आजको आजै हामीले
चुस्त दुरुस्त सुन्नु न, तपाईँको त अस्ति शब्दैबाट तपाईँले काम गर्नुहुन्न भने होइन?
ल, कस्तो?
तपाईँको त शब्दबाट तपाईँले काम गर्नुहुन्न तपाईँले अझ नि गर्नुहुन्न के?
हामीले गर्ने भन्ने त
तपाईँले अझ नि काम गर्नुहुन्न के?
अझ नि काम गर्नुहुन्न तपाईँले।
त्यो चाहिँ तपाईँलाई त्यस्तो लाग्यो होला, तपाईँलाई त्यस्तो लाग्यो होला।
मेरो वडामा जुन सुन्नु न, तपाईँको इन्टरनल सुन्नु सुन्नु, तपाईँले
म कस्तो छु भने तपाईँलाई थाहा छैन।
म एउटा कुरा भन्नु चाहेँ
डेफिनेसन नदिनु नि, त्यहीबाट थाहा भएन।
भन्नु न,
म एउटा कुरा अस्ति त्यो यस्तो भयो क्या, यो अस्तिको रुख
जनता पीडित भएर त्यहाँ बसिरहेका छन्, तपाईँले काम गर्नु पर्दैन। सुन्नु, अहिले अरू केही परेन, हजुरहरूलाई रिक्वेस्ट, म ताला लगाइदिन्छु, चित्त बुझेन गएर मुद्दा हाल्नुहोस्, बुझ्नुभयो नि, कुरो बुझ्नुभयो नि, तपाईँहरू बाहिर बसिदिनुहोस्।
होइन, यो चाहिँ
कारण किन मेरो वडाको सुन्नु, कारण
प्रक्रिया
अध्यक्ष यो
किन मेरो वडाको जनताको जीव ज्यानको क्षति हुन्छ? कसको कारणले? यो कार्यालयको भित्रको रुखको कारणले। अस्ति तपाईँलाई अधिकार छैन मेरो वडाको जनताको जीव ज्यानको हेरचाह गर्ने मेरो अधिकार छैन?
त्यो लागिरहेको छ, उहाँ पनि आउनुभयो।
सुन्नु, तपाईँहरू कतिजना हुनुहुन्छ अहिले? अहिले कतिजना हुनुहुन्छ? तपाईँ बेकारमा त आफ्नो भात खाएर मसँग किन डिबेट गर्नुहुन्छ? मैले मेरो वडाको जनताको रक्षाको लागि ज्यान दिन तयार छु। कुरो बुझ्नुभयो नि? यहाँ भूमिहीन सुकुम्बासीको लागि मैले सिधै प्रधानमन्त्रीज्यूलाई भनेको छु, म मर्न तयार छु। मैले बोल्या होइन, बोल्या होइन नि सर।
ठिक छ। त तपाईँले
किन म गरिब निमुखाको लागि काम गरेर आएको मान्छे, तपाईँ फिल गर्नुहुन्न, अरू कुरै गर्नु पर्ने। त्यो छाप्रा तपाईँ बस्यो भए के हुन्थ्यो अहिले? हाकिम साहब हो?
आधिकारिक हाकिम साहब नभए पनि तपाईँले मसँग प्रश्न गरेको उत्तर दिनु पऱ्यो नि।
हो, तपाईँ स्टाफ छ नि, उहाँले अस्ति जिम्मा लिनुभएको छ, बुझ्नुभयो कि बुझ्नु भएन?
हामी सबै
तपाईँहरूलाई मैले के आग्रह गरेको छु भने नि, आग्रह के गरेको छु भने नि, सुन्नु सुन्नु सुन्नु, तपाईँहरूलाई के आग्रह गरेको छु भने तपाईँले सक्नु भएन, अब म गर्छु कि यो काम,
ठिकै छ यो
होइन, हामी लागिरहेछौँ नि, लागिरहेछौँ,
बुझ्नुभयो? म गर्छु यो काम। तर तपाईँलाई के भनेको थिएँ, यो काम गर्नुहोस् भन्दाखेरि सक्नु भएन नि त।
हामी सबै लागिरहेको
तपाईँहरूलाई नसियत हो के हो भने, तपाईँहरूलाई मात्र होइन, नेपाल सरकारमा तलब भत्ता खाएर हो, त्यो तलब भत्ता त्यो गरिबले तिरे ट्याक्सबाट आएको, कहाँबाट आयो त्यो पैसा?
सबै हामी लागिरहेको,
त्यो त
भयो 11 दिन भयो।
सबै लागिरहेको छ।
सबैले लागिरहेको छ।
तपाईँहरूको नेचरबाट तपाईँहरू काम गर्दैन के, अफिसियल गर्ला नगर्ला त्यो नेपाल सरकारले हेर्ने कुरो हो, तर मेरो वडाको जनताको हितमा तपाईँले गर्नु भएन, त्यो त मैले प्रश्न देखेँ नि त, प्रश्न देखेँ नि त।
अब वनको अनुसार हामीले
मैले गेटमा लगाइदिन्छु नि फेरि। तपाईँहरूलाई मेरो गतिविधि चित्त लागेन, मुद्दा गर्नु नि त जानु भनिरहेको छु भने छैन। नेपाली जनताको जो गरिब निमुखा छाप्रा तिनको सुरक्षा गर्ने अधिकार तपाईँ हाम्रो होइन। म त स्थानीय सरकारको वडाको प्रमुख हो, मेरो जिम्मेवारी हो।
हामी चाहिँ ठिक छ, हामी लागिरहेको
होइन सुन्नुहोस्, पहिला तपाईँ कार्ड लिएर आउनु नि, म कुरा गर्छु। मेरो कार्ड चाहिन्छ?
हामी सबै
कार्ड चाहिँदैन हजुर।
हो, मैले उहाँसँग अब कुरो होइन के, अब काम गर्नु पऱ्यो नि, काम गर्नु परेन।
काम उसमै भएछ कटानको लागि 14
एउटा त अब रुख सुन्नु न, एउटा रुख नकाटिदिएर यार एउटा गरिब
व्यक्तिगत भएको ड्याङ्गल भर्खर काट्नु भन्न मिल्ने रहेछ तर हजुरले बुझ्नुहुन्छ यो कुरा।
ल तपाईँलाई उत्तर सुन्नु न, तपाईँलाई सुन्नु, यो 5 दिनको बिचमा सुन्नु न, 5 दिनको बिचमा मैले फेरि त्यो कुण्डको बाटोको रुख चाहिँ फेरि हस्तान्तरण मेरो काम हुन्छ, तपाईँहरूको नभए।
वन फेरि सरकारी रुख काट्नु
किनकि 2 दिनमा सरकार एउटा गिरेर अर्को सरकार बन्दो रहेछ यो देशमा।
त्यो कटानको लागि मान्छे खोजिरहेको
होइन, मलाई सुन्नुहोस्, मेरो काम चित्त बुझ्दैन, कानुन सम्मत भएन भने मलाई मुद्दा हाल्ने, सक्यो सक्यो कुरो।
छ। अनि तपाईँको यो सरकार
मैले यो किन गरेँ भने मेरो वडाभित्र रहेको कार्यालय जसले गरिब जनताको पक्षमा काम गरेन, त्यति हो मेरो कुरा। मेरो तपाईँहरूसँग व्यक्तिगत केही छैन है, फेरि व्यक्तिगत मेरो केही छैन। राम्रो गर्नुहोस्, राम्रो भन्छु, नराम्रो गरेर तपाईँहरूलाई दुनियाँले नराम्रो भन्छ।
हामी पनि त्यसैको लागि लागिरहेको छ। हेर्नु 14वटा रुख भइसकेको छ, 14वटा कटान।
मेरो आग्रह मान्नुहोस् है।
सर, हामी लागिरहेको छौँ।
हामी लागिरहेको छौँ।
तपाईँले यो चाहिँ बन्दै गर्ने, कार्यालय नै बन्द गरिदिनु,
तपाईँहरू लागेर काम भएन के, लागेर काम भएन के, लागेर यो लाग्न त सुन्नुहोस्, यो देश बनाउन राणा लागे, राजा लागे, माओवादी लागे, काङ्ग्रेस लागे, एमाले लागे, देश बन्यो त।
यो कार्यालयको
त्यहाँ मान्छे मरेपछि काम हुन्छ? यो नेपाली कुरा गरे, this is the Nepali language. त्यहाँ एउटा गरिब मरेपछि काम हुन्छ? सबै ल्याङ्ग्वेज बुझ्ने मान्छे हो म। बालेनले के भनेका छन्, यो देशको प्रधानमन्त्रीले काम नगर्ने रुखमा बाँधेर भुइँमा लडाएर पनि काम गर्नु भनेको छ। आज ब्याग निकाल्नुहोस्, अरू कुरा म तपाईँहरूसँग बसेर गर्छु, कहाँ जान पर्ने हो, के गर्नुपर्ने म गरिदिन्छु है सर।
आज चाहिँ नगर्नु आजलाई छोडिदिनु, भोलि सचिव सर नै आउनुहुन्छ,
रिक्वेस्ट होइन, तपाईँले रिक्वेस्ट सचिवज्यूसँग परे म कुरा गरौँला के, यहाँ होइन नि, म फेरि तल तल लाउनुपर्छ फेरि।
बसेर। आज चाहिँ नगर्नु, भोलि बरु मिटिङ बसेर यहाँ
होइन, यहाँ लाउने कि तल लाउने, यहाँ लाउने कि तल लाउने? मेरो वडाभित्र मैले धेरै डिबेट गर्न चाहन्न के, म डिबेट कम्पिटिसनमा आएको होइन। हाकिमको हिसाबले मैले कुरा गर्दैछु भन्दै गर्दा काम नभएपछि तपाईँले ओनरसिप लिनु पर्यो के। राज घिमिरे गरिब जनताको लागि लड्दाखेरि जेल गयो भने जान नि तयार छु। भोलिका दिनमा तपाईँलाई रुख काट्नलाई, म गइदिनु पर्यो, अब मैले लिन्छु भने तपाईँले काट्नु पर्दैन है।
5 दिनमै गर्छु भनेर त कहाँ लिनु पऱ्यो?
मैले भने तपाईँहरू त्यही छापना बसेर सोच्नु न यार, अरू कुरै गर्नु पर्दैन यार। हामी त्यही पृष्ठभूमिबाट आएको हुनाले मलाई त्यो फिल छ कि।
अघि मात्रै त्यहाँ श्याम दाइले लिएर।
ल तपाईँहरूलाई रिक्वेस्ट, यो तपाईँहरूले जति गर्नुभयो त्यसलाई धन्यवाद छ। यो ओडाको यो रुखलाई कटाउने काम म गर्छु, तपाईँहरूसहित त्यो रुखले फेरि तपाईँलाई पनि खतरा छ, तपाईँहरूसहितलाई ती जनतालाई सुरक्षित गराउने काम म गर्छु है। यदि जनताको पक्षमा लाग्दाखेरि मेरो गतिविधि ठिक लागेन भने तपाईँहरू प्रोसेसमा जानुहुन्छ है। यो सरकारले बालेन प्रधानमन्त्रीले के भन्नुभएको छ, इन टाइममा काम हुनु पर्यो, काम नगर्ने रुखमा बाँधियो कि भुइँमा चुट्ने हो भने म त त्यसो गर्दैन। म कानुनी मान्छे हो, कानुनी राज्य हो।
मैले विधिवत रूपमा मेरो वडाभित्र भएको हुनाले जे मेरो कार्यक्षेत्र हुन सक्छ या नहुन नि सक्ला, तर जनताको पक्षमा संविधान त संशोधनकारी छ, यति काम गरेको छु। तपाईँहरूको त्यो रुखको व्यवस्थापन राज घिमिरेले गर्छ। हस्, धन्यवाद।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।